परिरहेको छ, चर्किसकेको छ।
तपाईँ घर पनि चर्क्या छ?
हेर्नुहोस् उयो अहिले उयो यता हाम्रो मेरो छोरा घरको पेटी सुत्त त्यो ढलान गरेर पेटी सुत्त चर्किएको छ।
यस्तो छ पहिरो, यहाँबाट लड्यो भनेदेखि यो केही पनि रहँदैन, यो चोक्टा पनि भेटिँदैन।
सिधै खोलामा पुग्छ तल। यो हाइड्रो कारणले नि हो, पहिला पनि गएको हो यहाँ होइन सर। यो तल तपाईँको यो हाइड्रो आएकोदेखि यो पुरा चर्किरहेको थियो, चर्किसकेपछि यो अहिले तहस नहस भइसक्यो, सबै ढलान भइरहेछ, त्यहाँ बग्दै नपुग्ने ठाउँमा चाहिँ त्यस्तो काम भइरहेछ।
त्यही त
अनि तपाईँको यो एरियामा, यो थामी गाउँ बस्ने एरियामा चाहिँ यो यस्तो यसरी काम रोकिरहेछ सर। यो
चर्किनुभन्दा अगाडि चाहिँ नाप्न आएको?
नाप्न आएको, नाप्न आएको फेरि आएन आएन।
अहिले चर्केपछि चाहिँ आएन।
बस्ती नै बगेर आइसक्यो सर। अनि यो अहिले यो तपाईँको यो बजेट परेर काम गरेको बजेटको काम चाहिँ यस्तो रोकिरहेछ सर। यो
चाहिँ यहाँ माथि कति धुरी जति बस्ती छ?
160-70 धुरी छैन यहाँ माथि।
ल 160-70 धुरी चाहिँ माथि बस्ती रहेको छ। ल यहाँ पहिरो हेर्नुहोस्, यहीँ यसरी यो के को,
यो बस्ती गयो भने तल हाइड्रो पनि छोपिन्छ फेरि।
यहाँ तल तपाईँको यहाँ मान्छे हिँड्छ होइन, मान्छे हिँड्ने बाटो सुद्धा सुन्ने
ल यो कसको कारणले यो पहिरो आयो यसरी?
सब यो मुनि
अब
यो इलोको हाइड्रो भएर
यो तपाईँको यो के छ भने सर होइन, यो बजेटको काम गर्यो होइन, हामीले भनेको
यो हाइड्रोकै कारणले यो पहिरो बग्या हो?
यो हाइड्रो कारणले नि हो, पहिला पनि गएको हो यहाँ होइन सर। यो तल तपाईँको यो हाइड्रो आएकोदेखि यो पुरा चर्किरहेको थियो, चर्किसकेपछि यो अहिले तहस नहस भइसक्यो सबै। त्यस पछाडि अहिले आयो यो बजेटको काम भएको छ, यही हो यही।
ल हेर्नुहोस् यहाँ यस्तो पहिरो।
बस्ती नै जाने।
यो अब
1 करोड 50 लाखको काम 53।
यो तपाईँको एरिया भनौँ अब होइन, यो बस्ती नै बगेर आइसक्यो सर। अनि यो अहिले यो तपाईँको यो बजेट परेर काम गरेको बजेटको काम चाहिँ यस्तो रोकिरहेको छ सर। यो किन रोक्यो भन्दाखेरि अब उनीहरूलाई पनि भयो होला नि त यहाँ।
किन रोकेको यो चाहिँ?
अब उनीहरूको यो माथि यो नारायणथान भन्ने ठाउँमा योभन्दा यो वडा अध्यक्ष घर छेउतिर हो, त्यहाँनिर चाहिँ पुरा अहिले काम भइरहेछ, त्यहाँ ढलान भइरहेछ, त्यहाँ बग्दै नपुग्ने ठाउँमा चाहिँ त्यस्तो काम भइरहेछ।
त्यही त
अनि तपाईँको यो एरियामा, यो थामी गाउँ बस्ने एरियामा चाहिँ यो यस्तो यसरी काम रोकिरहेछ सर। यो
तपाईँको घर कहाँ हो बा?
मेरो घर उही माथि, उयो माथि
अनि यो पहिरोले तपाईँलाई असर गर्छ कि गर्दैन
गर्छ। हेर्नुहोस् हजुर, हेर्नुहोस् अहिले गएर हेर्नुहोस्, यहाँ त 4 घर 5 घरलाई असर परिरहेछ, असर परिरहेछ, चर्किसकेको छ।
है? तपाईँ घर पनि चर्क्या छ?
हेर्नुहोस् उयो अहिले उयो यता हाम्रो मेरो छोरा घरको पेटी सुत्त त्यो ढलान गरेर पेटी सुत्त चर्किएको छ।
अनि अब तपाईँले भन्नु भएन मेरो घर चर्क्यो भनेर?
पहिला यो पुलिस अनि इन्जिनियर अनि सदस्य आएर घर नापेको थियो। अहिले नाप्नु आऊ, हिजो अस्ति नाप्नु आऊ भन्दाखेरि आइदिएन। त्यो 500 मिटरदेखि उताको नाप्नु हुँदैन भनेर भन्यो हिजो अस्ति।
ए चर्किनुभन्दा अगाडि चाहिँ नाप्न आएको?
त्यसो भनेर ल नाप्न आएको, नाप्न आएको फेरि आएन आएन आएन।
अहिले चर्केपछि चाहिँ आएन। ल हिँड्नुहोस्, तपाईँ घर कहाँ हो देखाउनुहोस्। ल यताबाट जाउँ,
मेरो घर यो माथि उयो
ल हिँड्नु तपाईँ हिँड्नु
यताबाट घुम्ने। ल
जाने बाटो छैन,
हजुर
छ
ल हिँड्नुहोस् यताबाट,
4 घर छ यसो।
ल जाउँ त बाटो देखाउनुहोस्।
ल यताबाट हिँड्नु है।
हजुर
ल यस्तो अवस्था छ यहाँ। ल हेर्नुहोस् यो पहिरो, यो पहिरो हो,
यो बजेटको काम गर्ने यो ठेकदारले पनि काम राम्रो नगरेको सर।
यस्तो छ पहिरो।
म हल्का छु।
यहाँबाट लड्यो भनेदेखि यो केही पनि रहँदैन, यो चोक्टा पनि भेटिँदैन,
सिधै खोलामा पुग्छ, तल खोलामा पुग्छ।
तल खोलामा पुग्छ, लापिङ
यो
यस्तो छ यो।
बुद्ध हाइड्रो पावर पुग्छ।
याङले खोला छ सर होइन, त्यो याङले खोलामा
लापिङ बुद्ध
यो तलको चाहिँ हाइवे हो, अरनिको हाइवे।
पुग्छ यहाँको। यो
र यहाँ चाहिँ यस्तो अवस्था छ। ल हेर्नुहोस् यो पहिरो, ल हेर्नुहोस् यो यति ठुलो पहिरो छ यो।
पहिला यहाँ मेरो गाउँमा यो माथि
हामीले यो बाटो हामी खोल्नु दिँदैनौँ,
160-70 धुरी जोखिममा छ यो।
मेरो
हामीले यो बाटो हामी खोल्नु दिँदैनौँ भन्दा भन्दा पनि यो जबरजस्ती वडा अध्यक्षहरू आएर चाहिँ यहाँ खोल्नु लागेको सर।
त्यसो गरेको नि मैले
यो
ल हेर्नुहोस् यो,
भ्याएको उताबाट फर्काइदिएको भ्याएको ल फर्काएको ल
ल हेरौँ पहिरो, यो डरलाग्दो पहिरो छ यहाँ।
मानेको ल। अनि मैले यो ट्याप खोलिसक्नु साथै यहाँ वाल जाली लगाइदियो भन्दाखेरि मान्दै मानेन। ल यहाँको
त्यही भएर तपाईँहरू यहाँको मान्छे सबै जागरुक हुनु पऱ्यो कि।
ल हेर्नुहोस् यो,
पर्ने नि
बस्ती नै बगेर आइसक्यो माथिबाट।
ल हिँड्नुहोस्, तपाईँहरूको यो बस्ती नै जान लागेको छ त बा।
अब यो चाको मान्छे सुत्न सकेको छैन।
यस्तो भइरहेको छ।
चाको मान्छे
पानी परेको चाको मान्छे सुत्न सक्दैन।
यो पल्लो बस्तीको छ नि सर, यो पल्लो बस्तीको मान्छे यही मुनिबाट तल बजार झर्नुपर्छ सर।
हजुर यो पहिरोले चाहिँ, यो पहिरोभन्दा तल चाहिँ बस्तीहरू छ कि छैन?
यो पर
बस्ती छ अरनिको राजमार्ग जुन चाखु र मार्मिङ जोड्ने पुल छ नि, त्यो पुलै जोखिममा छ नि।
बस्ती दुई छ, त्यहाँ पनि छ तपाईँको हाम्रो यताको मान्छेहरू, अब यहाँको मान्छे, यहाँको बासिन्दाहरू
ए
4 नम्बर र 5 नम्बर जोड्ने पुल छ यहाँ
यताबाट यहाँ हिँड्नुलाई यहाँ जोखिम छ यो बाटोले
अरनिको राजमार्ग पुल छ नि,
अरनिको राजमार्ग यत्रो ठुलो पुल।
गर्दाखेरि, यो पहिरोले गर्दाखेरि तल मान्छे हिँड्नु नसक्ने छ,
यो त पहिरो डरलाग्दो पहिरो पो रहेछ यो त। यो तल चाहिँ बस्ती छ है, तल चाहिँ बस्ती छ।
धेरै ठुलो छ नि सर। यहाँ
ऊ त्यो कुन चाहिँ हाइड्रो हो?
त्यो मध्य भोटेकोसी 102 मेगावाट।
ए त्यो मध्य भोटेकोसी तलको चाहिँ।
हजुर अघि हामीले इलोको यतापट्टि भयो,
माथिल्लो चाहिँ अर्को छ एउटा
ए ल हेर्नुहोस् यो पहिरो,
यहाँ यतापट्टि चाहिँ लापिङ बुद्ध
लाफिङ बुद्ध।
यो पहिरो। ल यो त डरलाग्दो पहिरो छ नि कतिखेर यो त तलतिरको बस्ती त एकचोटि त सालाक सिलिक पारिदिइहाल्छ नि।
योभन्दा माथि हाम्रो बस्ती, यो हाम्रो घरै छ क्या सर, हाम्रो
जुरेको पहिरो जस्तै हुनु
यो त
घर पनि धेरै जोखिम छ यहाँ माथि
तपाईँको यहाँ माथि घर त पुरा चर्किरहेको छ नि,
यो माथि घर छ है,
छ नि, घरै घर सर योभन्दा माथि।
160-70 धुरी छ।
60-70 धुरी घर छ भन्नुहुन्छ यहाँ माथि।
तपाईँको यहाँको भोटेकोसी 4 को अध्यक्षको निर्णय भोटै यहाँको हो।
हामी त्यहाँ पनि पुग्छौँ।
जसले जता यहाँतिर एक छापे हाल्यो त्यतै लडिन्छ।
हाम्रो यो के किनभने हाम्रो थामी जाति हो, थामी जाति चाहिँ किन हामी पछाडि बढ्यो भन्दाखेरि यो उहाँहरूले अब यो यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु होइन, यो लोभ
ए लोभ लालच।
आश्वासन देखाएर
लालच देखाएर चाहिँ अनि जित्ने पनि उहाँहरू हो। अहिले यहाँ लुट्ने, अब यहाँ भनौँ या अब गरिदिन्छु गरिदिन्छु भन्ने एरिया यसो कोटाइदिने आयो, अनि त्यहाँबाट कामसाम बन्द गरिदिने हिँडिदिने, त्यस्तो छ यहाँ चाहिँ।
ल ल हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्।